धन्यवाद, नमस्कार सबैजना सरहरूलाई। म चाहिँ एउटा श्रमिक आवाज भन्ने एउटा बुलेटिन बागमती प्रदेशले निकाल्छ, यसको चाहिँ सम्पादक हो, हाम्रो मेडेमा निकाल्छौँ। विशेष गरी यो चाहिँ म बागमती प्रदेशका विभिन्न पालिकाहरूमा पुगेको छु, तपाईँहरू यहाँ अध्यक्ष हुनुहुन्छ, त्यो जनप्रतिनिधिलाई विशेष गरी अघि पञ्जीकरण कुरा, जन्मदर्ता, बिहा दर्ताको कुरा आयो। तपाईँहरूले आफ्नो वडाभित्र भएका कृषि श्रमिक अथवा विभिन्न प्रकारको जस्तो शिक्षकहरूको त भइहाल्छ, इन्फर्मल सेक्टरका कृषि श्रमिकहरूको त्यस्तो कुनै दर्ता गर्नु भएको सिस्टम छ कि छैन, के छ?
हजुर।
म बुझ्न मात्रै खोजेको।
त्यो खासै कृषि श्रमिकहरूको ठ्याक्कै गरेको छैन। यो त्यो प्रधानमन्त्री स्वरोजगार आबद्ध बेरोजगारीहरूको चाहिँ त्यो पनि फारम जो जो इच्छुक छ त्यसको मात्र रेकर्ड हुन्छ। त्यो खासै तपाईँले भने चाहिँ ठ्याक्कै गरेको छैन।
छैन। अनि अर्को तपाईँहरूले जस्तो सरकारी जागिरीहरूको त पेन्सन उपदान हुन्छ उहाँहरूको, अघि सामाजिक सुरक्षा कोषको त सरहरूले दायित्व कुरा गर्नुभयो।
हुन्छ।
अनि हामी यो कृषि श्रमिकहरू सबै इन्फर्मल सेक्टरको पनि सामाजिक सुरक्षा कोष हुन्छ। अघि त वृद्ध भत्ताको कुरा भयो, अन्य भत्ताहरू होइन, अपाङ्ग भत्ताहरू होला, त्यो कुराहरू विषय जोड्यौँ। अब अन्य कृषि श्रमिकहरूले पनि त्यो सामाजिक सुरक्षा कोषको उसको दायराभित्र छिर्दा सिस्टममा जाँदै पाउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन? अथवा त्यस्तो दर्ता गर्न कुनै आएकोमा तपाईँहरूले सिफारिस गर्नुभएको छ कि छैन यो पालिकाबाट?
आएकै छैन, पहिला नआएको छैन।
खै त्यस्तो आएको पनि छैन, कहिले पनि छैन।
हजुर, ए थाहा नै चाहिँ छैन नि सर, सामाजिक सुरक्षा कोष छ भन्ने थाहा छ कि छैन तपाईँहरूलाई?
हाम्रो
त्यो त थाहा छैन, आएको छैन भन्नु खोजेँ।
आएको छैन। अनि तपाईँले कसैले गराउनु पनि भएको छैन। अनि बाइचान्स कोही आयो, तपाईँलाई थाहा छ भने के के थाहा छ? जस्तो आयो तपाईँ होइन सामाजिक, जस्तो म एउटा कृषि श्रमिक छु भनेर उहाँ दिदी अथवा जो कोही क्या, ऊ त एक प्रकारको श्रमिक हो नि, मलाई के अरे अब स्वरोजगार पनि हुनसक्छ। त्यो दर्ता हुन त त्यो सिस्टममा इन्ट्री हुनलाई तपाईँहरूले चाहिँ सिफारिस दिनुपर्छ होइन, यो वडाको यो भित्रको फलानु घरेलु उद्योग, फलानु कृषि श्रमिक होइन अथवा स्वरोजगार भनेर सिफारिस गर्नुहुन्छ, पर्ने हुन्छ तपाईँहरूले वडाध्यक्षहरूले। त्यो आएको छैन भने त्यो सिफारिस गरिसकेपछि के के सुविधा पाउँछ तपाईँहरूलाई थाहा छ कि छैन? सामाजिक सुरक्षा कोषमा जस्तो पेन्सन उपदान छ नि यो उहाँहरूको, त्यो सामान्य व्यक्तिले पनि त्यहाँ पेन्सनको उपदानको कुराहरू, स्वास्थ्यको कुराहरू सबै सामाजिक सुरक्षा जस्तो सोसल सेक्युरिटीको व्यवस्था गरेको छ नि नेपालको नयाँ संविधान जारी भएपछि प्रधानमन्त्रीले चाहिँ ठुलो कार्यक्रम गरेर प्रचण्डको ऐन त पहिला आएको थियो होइन, प्रचण्डको पालामा ठुलो प्रधानमन्त्री हुन घोषणा भएको थियो नि केपीको पहिला केपीको पालामा प्रत्येक वर्ष चाहिँ त्यो सामाजिक सुरक्षा कोष भन्ने दिवस मनाउँछ, केही पालिकाहरूलाई सम्मान पनि गरेको छ गत वर्ष गरेको उसमा। त्यसबारेमा तपाईँहरूले कतिको जानकारी छ? मैले चाहिँ म एउटा त्यो श्रमिकको चाहिँ केसहरू हामीसँग त्यो ट्रेड युनियन जेटिसियु जस्तो ट्रेड युनियन कङ्ग्रेस के भन्छ पार्टीको आबद्ध ट्रेड युनियनहरू हुन्छ, जेटिसियु संयुक्त हुन्छ, त्यहाँ केसहरू आउँछ क्या, हामीले तलब पाएन होइन अथवा हामीले अब के अरे सिफारिस दिएन वडाले भन्ने केस आउँछ। अनि कुनैमा साहुले दिएन भन्ने हुन्छ। अब सरकारले तोकिएको 17,300 चाहिँ मिनिमम ज्याला पाएन भन्ने केसहरू आउँछ क्या श्रम उसमा चाहिँ। अब त्यो केसहरू आउँदा केसको चाहिँ सहजीकरण गरिदिने कहाँको समस्या त्यो त त्यहाँ ट्रेड युनियन बस्नेहरूले गरिदिइहाल्छ। मेरो इस्यु भनेको चाहिँ के हो भन्दाखेरि सामाजिक सुरक्षा कोषमा दर्ता हुन वडाले सिफारिस गर्नुपर्छ तपाईँहरूले। अब त्यो दर्ता गर्नुभएको छैन भने त्यो सुविधाबाट वञ्चित हुने भइहाल्यो होइन। अनि फेरि उता मुद्दा चल्दाखेरि जस्तो कुनै उसको मालिकले चाहिँ श्रमिकले मुद्दा दिएन, के अरे भने चाहिँ तलब दिएन, उसले नियुक्ति दिँदैन भने त्यो मुद्दा चल्दाखेरि फेरि रेकर्ड चाहिँ हेर्ने गर्छ क्या। अब काठमाडौँमा महानगरमा पनि छैन त्यो केस। मैले तपाईँको यहाँ सामान्य के रहेछ अभ्यास होइन त्यो भनेर मैले बुझ्न मात्रै खोजेँ। जस्तो त्यो दर्ता भएर सामाजिक सुरक्षामा दर्ता भइसकेपछि रोजगार श्रमिकले जो श्रमिक छ नि कृषि श्रमिक 7,300 छ भने त्यसको मिनिमममा 10% श्रमिकले हाल्छ। अनि वडाले के रोजगारदाताले जसले रोजगार दियो नि रोजगारदाताले 10% हाल्छ र अनि वडाले अथवा पालिकाले अथवा प्रदेश सरकारले हुन्छ अथवा केन्द्रीय सङ्घीय सरकारले त्यो त दिनुपर्छ भन्ने व्यवस्था गरेको छ। जस्तो तपाईँले वडाले दिनु पायो भने पाउनुभयो, दिन पाउनुहुन्छ। त्यो दियो भने 30% जो सामाजिक सुरक्षा कोषमा जम्मा हुन्छ नि त्यो जम्मा भएको पैसाले चाहिँ अब जस्तो बिलिङको 1 लाख बराबरको स्वास्थ्य सुविधा होइन, ठुलो घटनाहरू छ भने 7 लाख बराबरको, अनि त्यहाँ पेन्सन सुविधा सबै छ सिस्टमहरू। त्यो चाहिँ तपाईँहरूले लागु जानकारी नभएको भए अब फेरि कोअर्डिनेसन गरेर यस्तै एउटा क्लास सामाजिक सुरक्षा कोषकैमा होइन सरहरू ल्याएर अब गराइदिन सक्ने भयो पालिकै आयोजनामा।
जस्तो अहिले पंजीकरण मात्रै भयो नि त, त्यसमा हामीले सहजीकरण गरिदिन्छौँ भनेको हामीले बोलाइदिन्छौँ, सामाजिक सुरक्षा कोषबाट आउनुहुन्छ सरहरू, त्यो सिस्टम के हो होइन त्यो भन्ने कुरा। अब भएको छ भने चाहिँ कति भयो भनेर हेर्ने हो मैले रिपोर्टिङ होइन। धेरै ठाउँमा नभएको देखिया छ, मैले तपाईँहरूसँग सेयर गर्न खोजेको चाहिँ नभएको छ भने सुरु गर्नु पऱ्यो, थाहा नै छैन भने एउटा यस्तै क्लास त सामाजिक सुरक्षा कोष पनि राखेर गर्नु पऱ्यो नि त होइन। पालिकाले आयोजना गर्ने होइन। अब सामान्य चिया यस्तो खर्च हुन्छ, सामाजिक सुरक्षा कोषको सरहरू भत्ता बिनै आउनुहुन्छ, तपाईँलाई ओरिएन्टेसनमा केही समस्या भएन होइन। उहाँलाई त वडाले बोलाए पनि अथवा जसले बोलाए पनि आउनुहुन्छ, उहाँहरूको भत्ता सत्ता सबै उहाँको तालिमको व्यवस्था उहाँको अफिसले गरेको हुन्छ, अब लोड पर्दैन। भनेपछि अब यहाँ तपाईँहरूले बुझाउन पढाउनको लागि अब सामान्य हलचल पालिकाको भइहाल्छ, वडाले गरे पनि भइहाल्यो होइन। चिया सिया पानको त कति खर्च हुन्छ, त्यो आम श्रमिकमा होस् भन्ने चाहना हो। अनि त्यो गर्दा चाहिँ अब जस्तो त्यो त एउटा सुविधा पाउने कुरा भयो पाटो। अर्को कुरा पालिकामा कति श्रमिकहरू चाहिँ अहिले एउटा समस्या के छ भन्दाखेरि हामी बजेट बनाउँछौँ नि, अब म टुङ्गिहालेँ, मैले के टुङ्गिहालेँ भने डेटा हामीसँग काहीँ पनि छैन। हाम्रो कृषि श्रमिक कति छ, घरेलु उद्योगहरू तपाईँले दर्ता गर्नुभएको छ, त्यसको श्रमिक त हामीसँग पञ्जीकरण छैन। अब त्यो सबै हामी मिलेर गर्ने भने राज्यको त दायित्वभित्र पऱ्यो, त्यो पञ्जीकरण राख्नु पऱ्यो। अघिको त जन्म दर्ता त्यो त आवश्यक कुरा भएर नागरिकसँग जोड्यो हुनाले कम्पलसरी हाल्यो। अब यता सामाजिक सुरक्षा कोषले हामी कुनै पनि सङ्गठनमा लाग्यौँ, ट्रेड युनियनमा लाग्यौँ भने त यो हुनुपर्छ भनेर आवाज उठाएको छ, नारामा सीमित छ होइन। अनि त्यो नभएको हुनाले चाहिँ अब जस्तो विदेशमा कति गयो त, हाम्रो गाउँमा युवा कति छ त, कृषि श्रमिक कति छ त होइन। भोलि अहिले त बजेट मान्छे त छैन नि यहाँ, जन्मदर्ता त हुने भइहाल्यो। जन्मदर्तामा 16 वर्ष पुगेका अथवा 35 वर्ष नागेका चाहिँ यो वडामा यो पालिकाभरि यति छ भनेर कुनै डाटा दिन सक्नुहुन्छ त? यतिजना काम गर्ने मान्छे गाउँमा छ, यति विदेश गएको छ होइन, यति अब अघि सामाजिक सुरक्षा कोषमा हुने अर्को पाटो भयो सुविधा लिनको लागि। अब जस्तो कुनै स्वरोजगार तालिम चलाउनु पऱ्यो भयो हुन्छ नि, महिला स्वरोजगार विभिन्न आउँछ नि, एनजिओको आउँछ, अथवा आफैले पनि गर्नु पऱ्यो नि तपाईँले। जस्तो पञ्चेबाजा तालिम अथवा डम्फु तालिम अथवा के हुनसक्छ नि, सिप बनाउनु महिलाहरूलाई सिलाइ बुनाइ तालिम गर्नु पऱ्यो भने कति यहाँ महिला छ, कति पढेको छ, कति उमेरको छ भनेर हामी त्यो डेटा हेर्न सक्ने अवस्थामा छ कि छैनौँ?
बनाउनु त बनायो, खै यसको
ठ्याक्कै
तर त्यो एक्ज्याक्टली त्यस्तो छुट्याएर चाहिँ छैन।
एस्टिमेट त्यो भिलेज प्रोफाइलमा होला, त्यो डाटा अलिअलि गाउँपालिकामा होला त्यो भिलेज प्रोफाइल।
ठ्याक्कै यस्तो हुन्छ नि, टोटली समूह टोटलमा चाहिँ छ, गाउँमै चाहिँ यति छ भन्ने चाहिँ छैन।
छैन।
अब तपाईँहरूको स्वरोजगार अघि के प्राइमरी स्वरोजगार कोषको छ नि, मैले डेटा तानेको थिएँ, त्यो त हेर्न मिल्छ। मैले अस्ति पत्रिका निकाल्दा हेरेको थिएँ क्या, त्यसमा के लतालिँदो रहेछ भने बजेट आउँछ, पालिकाले त्यो तालिम दिन्छ नि, तपाईँले नोटिस पनि फर्म माग्छ। अब गाउँमा मान्छे जागिर नपाएर तालिम नपाएर कति हुन्छ, निवेदन पनि थोरै आउँछ, अनि लिइहाल्यो भने त्यो कोही अब दल कार्यसँग सम्बन्धित दुई चारजनाले त्यो बजेट सघाउने काम मात्रै हुँदो रहेछ, तर फ्याक्टमा त नहुँदो रहेछ नि त। त्यो अहिले त्यो खारिज गर्न लागेको छ के भन्दै थियो होइन, अस्ति एउटा त्यो प्रदेशको श्रम सम्मेलनमा त्यो के भयो भने अहिले पछिल्लो मसँग अपडेट चाहिँ मैले बुझेको छुइनँ। त्यो चाहिँ बजेट दुरुपयोग भने भयो भनेर त्यो खारेजै गर्न लागेको छ, अथवा त्यसलाई अर्को कन्भर्ट भएर कुनै उसमा आउला। अब मैले चाहिँ हजुरहरूलाई के मात्रै भन्यो भने अन्तिममा अब यो तालिम चाहिने आवश्यक रहेछ देखियो होइन, एउटा तालिम पालिका स्तरमा वडा जनप्रतिनिधिहरू भएर एउटा गरौँला होइन, त्यसमा सामाजिक सुरक्षा कोषबाट सरहरू ल्याउनु पर्ने अघि आउनुभएको जस्तै त्यहाँको एक्सपर्टहरू ल्याउने कुरामा म सजेसन गरिदिउँला, केही भएन होइन, अथवा भ्यायो भने म पनि आइदिउँला, तपाईँहरू जसले गरे पनि भयो। त्यसलाई चाहिँ अलिक गऱ्यो भने जस्तो व्यवहारिक पनि छ नि, हाम्रो युवा छैन, विदेशमा छन्। अनि तपाईँहरूले अर्को कुरा थाहा छ, हामीले यहाँ स्थानीय मात्रै राखेनौँ, अहिले विदेशमा चाहिँ सामाजिक सुरक्षा विदेशमा भिसा लागेपछि कम्पलसरी गरेको छ नेपाल सरकार, त्यो त थाहा छ नि तपाईँहरूलाई। विदेशमा अहिले भिसा लाग्यो नि, श्रम स्वीकृति लिँदाखेरि चाहिँ सामाजिक सुरक्षा कोषमा अनिवार्य दर्ता भएर छ नि, उता उसले जति कमाउँछ नि त्यो कमाउनेको अघिको त्यहाँ डिपोजिट गर्नुपर्ने कम्पलसरी गरेपछि मात्रै श्रम स्वीकृति दिन्छ है। त्यसको चाहिँ 4-5 लाख कति श्रम के अरे उसमा सामाजिक सुरक्षा कोषमा दर्ता भइसकेको छ। त्यो गरेपछि उसले त के अरे सेवा सुविधा पायो नि, हामीले विदेशमा मात्रै जापान अमेरिका पाउँछ भन्छ। सिस्टम नेपालमा बनाइसक्यो, लागू गर्नलाई अब सकिया छैन भनौँ होइन। व्यवहारिक हामीले हाम्रो आफ्नै ठाउँमा जस्तो म मेरो जिल्ला रामेछाप हो सुनापतिमा, अब त्यहाँ पनि गरौँ त भने त्यहाँ त सबैभन्दा पनि त्यो भएको छैन। अब कुनै कुनै पालिका अध्यक्षहरूले चाहिँ वर्षमा के गर्दछ भने सिन्धुलीको एउटा अध्यक्षले गर्नुभएको छ, अस्ति उहाँ सम्मान पाएको थियो, उहाँले चाहिँ अब सबैलाई नगर्ने देखाउनको लागि चाहिँ जस्तो वर्षको 10% त हालिदिनुपर्छ अब त्यो ऊ सिफारिस दर्ता गरेपछि, अनि उहाँले चाहिँ 10 जना 20 जनालाई कृषि स्वरोजगारलाई हाल्ने भनेर गर्दो रहेछ। त्यो मोडेल स्वरूप मात्रै भयो क्या, बाहिर आएको ऊ मात्रै भयो।
त्यो भनेको उहाँले होइन सिस्टम पनि प्रक्रियामा गऱ्यो, 4-5 जना होइन 10 जनालाई मिनिममकोमा हालिदिन के समस्या भएन। त्यो कुरा चाहिँ अलिकति अभिमुखीकरण कम भएको हुनाले उहाँहरूको तालिम दिँदै गर्दाखेरि उहाँ भाइ चाहिँ मेरो नाताले ज्वाइँ पनि हुनाले होइन तिनजना भने दाइ यसो तालिम राख भन्दा सरहरूलाई ल्याउनेमा हामी सजिलो गऱ्यो भनेर म पनि सँगै आएको पनि हो होइन। तपाईँहरूको यो बुझ्ने यथार्थ के बुझ्नलाई पनि, किन म श्रमिकको चाहिँ उसँग बुलेटिनसँग सम्बन्धित भएको हुनाले म जति पत्रिका दुई चार किताब छ म वडाज्यूहरूलाई दिन्छु, तपाईँले हेर्नु होला, तपाईँहरूको सुझाव पनि ल्याउँला होइन। फेरि पनि यो विषयमा अलिक स्पेसिफिक के गर्न सकिन्छ होइन, त्यो गर्नेको फेरि पनि लिएर आउने बाचा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद उदय तामाङ सरज्यूलाई। सम्बन्धी एकजना माधव सरलाई चाहिँ हामीले सेलेक्ट गरेका थियौँ। अब यो सम्पूर्ण यो छलफलले चाहिँ हाम्रो लगभग लगभग त्यो क्लियरिटी भइसकेको हुनाले चाहिँ त्यो कार्यक्रम चाहिँ हामीले पछिल्लो अब अन्य कार्यक्रमहरूमा समावेश गर्ने बाचा गर्दै हाम्रो चाहिँ यो कार्यक्रम समापनको लागि चाहिँ हाम्रो समापन तथा मन्तव्य कार्यक्रमको लागि चाहिँ हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षज्यू श्री ज्ञानबहादुर तामाङज्यूलाई चाहिँ अनुरोध गर्दै आजको कार्यक्रम चाहिँ बाट चाहिँ म ओझेल पर्न चाहन्छु। धन्यवाद।
आजको कार्यक्रम सञ्चालन गरिरहनु भएको हाम्रो विजय सरलाई व्यक्तिगत घटना दर्ता तथा नागरिक सम्बन्धी अभिमुखी कार्यक्रम जो हामीले के सोचेर गरेका थियौँ, जो हामी न्यायिक समितिले चाहिँ यो कार्यक्रम एकदम उपयुक्त हुन्छ र विशेष गरी हाम्रो नयाँ सरहरू हुनुहुन्छ, सचिवज्यूहरू, र उहाँहरूको लागि चाहिँ उपयुक्त हुन्छ भनेर हामीले जे अपेक्षा लिएर हामीले कार्यक्रम गरेका थियौँ, त्यसकारण यो कार्यक्रममा पाल्नुहुने यतिखेर सभाध्यक्षज्यू पनि हुनुहुन्न, प्रमुख अतिथिज्यू पनि हुनुहुन्न र जिल्लाबाट पाल्नुभएका सरहरू कोही पनि हुनुहुन्न र कति प्राय सरहरू पनि हुनुहुन्न। जे जस्तो भए पनि विशेष गरी म हाम्रो वडा अध्यक्षज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम उत्सुकताको साथ दसैँ वडाबाट 2 नम्बर बाहेक सबै वडाबाट वडा अध्यक्षज्यूहरू आइदिनु भयो। हाम्रो कार्यक्रम सफल पार्नको निम्ति हामीले निमन्त्रणा गरेका सबै सरहरू आइदिनु भयो। जे जति हामीले सिक्यौँ सचिवज्यूहरूले र हामी वडा अध्यक्षज्यूहरूले, त्यसमा हामी पक्कै पनि न्यायिक समिति चाहिँ तपाईँहरूले केही कुरा जान्नुभयो र सिक्नुभयो भने हामीले ठुलो आशा गरेका छौँ र मैले पनि केही कुरा जान्ने मौका पाएँ। तर मलाई एकदमै दुःख लाग्यो, भूम्लु गाउँपालिकाको यो 7औँ 8औँ वर्षको अन्तरमा यस्तो खालको कार्यक्रम कहिले पनि भएको थिएन, किनकि हामी अलिकति शिक्षित वर्ग नै थियौँ। यहाँ वडाध्यक्ष र सचिव भनेको एउटा वडाको जिम्मेवारी व्यक्ति थियौँ र यहाँ अलिकति त्यो मनभित्रको बात कसलाई पोख्ने अथवा मनभित्रको कुरा कसलाई भन्ने भनेर उकुस मुकुस भएकोले एकैचोटि हाम्रो जिल्ला प्रशासनबाट आउनुभएको सर अथवा हाम्रो पञ्चायतीबाट आउनुभएको सरमाथि पालो पालो सिस्टमबाट नगएर सबैले भटङ टङ टङ, म पनि त्यहीमा परेँ। जे जस्तो भए पनि हामीले धेरै कुरा सिक्ने मौका पायौँ। त्यसको लागि तपाईँहरूले जो जो व्यक्तिले बुझ्नुभयो, सिक्नुभयो र अन्तिम समयसम्म पनि यो न्यायिक समितिले गरेको कार्यक्रममा बसिदिनु भयो, त्यसमा म न्यायिक समितिको एउटा सदस्यको हैसियतले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी समयमा पनि न्यायिक समितिबाट थुप्रै यस्तो प्रोग्रामहरू राखेका छौँ हामीले, त्यसमा पनि हामीलाई वडा अध्यक्षज्यूहरूले एकदमै साथ दिनुपर्छ। यदि वडा अध्यक्षज्यूहरूले साथ दिनु भएन भने प्राय गाउँपालिका स्तरको कार्यक्रम गर्न हामी सक्दैनौँ र पक्कै पनि सचिवज्यूहरूले धेरै कुरा बुझ्नुभयो होला। अब हाम्रो टोल बस्तीमा धेरै कुराहरू चाहिँ सहज हुन्छ होला र धेरै नागरिकताविहीन भएका अथवा जन्मदर्ताबाट वञ्चित भएका हाम्रो नागरिकहरूले चाहिँ आजको यो कुरा सिकेर, यो कुरा जानेर केही हदसम्म चाहिँ अब उहाँहरूले को मुहारमा खुसी आउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र समय धेरै घट्किसकेको छ, अलिकति कार्यक्रम पनि अलिकति त्यस्तो हामीले अपेक्षा गरेको जस्तो कार्यक्रम भएन, तथापि हाम्रो वडा अध्यक्षज्यूहरू चाहिँ अन्तिमसम्म बसिदिनु भयो र केही सरहरू पनि बसिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै विशेष गरी यहाँ मेरो चिनजानको मित्र उदयजी पनि आउनु भएको छ। उदयजी, तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब तपाईँ एउटा काठमाडौँमा बस्ने रामेछापको जन्म भएर पनि काठमाडौँ बस्नुभएको र पहिलोपटक भुम्लुमा आउँदा पनि न्यायिक समितिले गरेको यस्तो कार्यक्रम पनि यस्तो खालको कार्यक्रम देख्दा तपाईँलाई पनि सायद नमजा लाग्यो होला। यो नराम्रो कुरालाई चाहिँ भुम्लुमै छोडिदिनु होला र यो नराम्रो कुराहरूलाई यहाँको जे जे नराम्रो कुराहरू देख्नु भएको छ त्यो कुरालाई बिर्सिदिनु होला र आगामी दिनमा पनि उदयजीसँग श्रमिकको बारेमा हामी कुरा गर्नेछौँ। र हाम्रो खोइ धन्यवाद दिन पनि पाएनौँ, हाम्रो प्रशिक्षकजीहरू पनि कता कता हिँड्नुभयो, ठिकै छ, सुन्नु होला, बाहिरबाट सुनिरहनु भयो होला। प्रशिक्षकजीहरू हाम्रो वकिल साहेब पनि आउनुभएको थियो, वकिल साहेबलाई पनि धन्यवाद दिँदै अनि हाम्रो एकजना स्थानीय वकिल साहेब पनि आउनुभएको थियो, यही सल्लेमा जन्मनु भएको, उहाँलाई पनि विशेष गरी धन्यवाद दिँदै तपाईँहरू सबैले आजको यो कार्यक्रम सफल बनाउनको निम्ति आएर सहभागी जनाइदिनु भयो, केही कुरा सिक्नु हो, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस् त, हस्।